बाटो आएको, यही बाटो जानु फेरि।
ओए
लागि आएको थिएन मम्मी।
ए
So hello everyone, welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि आज चाहिँ 24 जुन मेरो आइडलको मेसीको बर्थडे भएर चाहिँ म बहिनीहरूलाई भेडेटारतिर लाँदैछु घुमाउनलाई होइन। सो वहीँ हामी सेलिब्रेटहरू गर्नेछौँ योपालि। अनि योपालि भाइहरू चाहिँ छैनन् किनभने उनीहरूको स्कुल लाग्छ नि, त्यही भएर हामी चाहिँ अब यस्तै दिन पऱ्यो, त्यही भएर हामी जाँदैछौँ भेडेटारतिर घुम्न। सो यहाँ देख्न सक्नुहुन्छ बहिनीहरू यहाँ छन्।
So hey guys, welcome back to my YouTube channel.
हाम्रो नयाँ channel. अमिताको नयाँ लुक्स देखाइदिउँ न, अनि अमिताको नयाँ लुक्स खै।
स्वागत छ। ए अम्दाको नयाँ लुक
ल अनि मैले चाहिँ नयाँ लुगा किनेको छु होइन, त्यही मेसीकै बर्थडेको दिन लाएर जाने भनेर प्लान थियो, त्यही भएर किनेको छु। अनि ड्रेसअप चाहिँ उनीहरूले गरिदिएको,
हामीले चुज गरिदिएको, मेन त मैले हो।
अनि ड्रेसअप उनीहरूले गरिदिएको, मैले जस्ट किनेको मात्र हो। हामी भेडेटार जाँदैछौँ, त्यहाँ चिसो मौसम हुन सक्छ भनेर हामीले चाहिँ ज्याकेट बोकेको छौँ होइन। उसले पनि बोकेको छ, तर उसले चाहिँ बोकेको छैन। अब पछि के हुन्छ त्यहाँ उसले
भरे मेरो मामा थाल्यो भने
रिग्रेट हुन्छ जस्तो छ उसलाई, पछि माग्न पाउँदैन नि फेरि।
हुँदैन मलाई रिग्रेट। दाइको लुक्स
अमिताको लुक चाहिँ कस्तो छ कमेन्ट डाउन बिलो, बिलो त होइन, कमेन्ट डाउन बिलो। म चाहिँ धेरै एक्साइटेड छु भेडेटार घुम्नलाई। अन्त कतिको हुनुहुन्छ एक्साइटेड?
चिसो
म छु।
र रानी,
म त धेरै नै छु त।
I'm so excited. म चाहिँ धेरै दिन पछाडि, धेरै दिन होइन धेरै महिनै पछि चाहिँ म भ्लगमा आएँ होइन।
यहाँ आउनु न यसो
अनि त्यहाँदेखि किनभने चाहिँ मेरो स्कुल लाग्छ, अनि अम्दालाई उस्तै उता फुटबल खेलाउन लानुहुन्छ, अनि त्यसैले म भ्लगमा आएको छुइनँ।
उताको कसरी बनाउनु तर भन्न
तर आज चाहिँ आएको छु। टाइम टाइममा आइरहेको हुन्छु धेरै। हामी धरान आइसकेको छौँ, अनि अहिले भर्खर आएको। अनि हामी चाहिँ सानो गाडीमा आएको छौँ। अनि यहाँ दादाको हालत देख्न सक्नुहुन्छ, दिदीको हालत देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ घन्टा घरको अगाडि छौँ होइन। अब एकछिनमा चाहिँ हामी जानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ भेडेटार आइसकेको छौँ होइन। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यहाँ त सब हुस्से नै हुस्से छ होइन, यही केही नै देखेको छैन। अनि हाम्रो गाउँमा भने हप हपी गर्मी भएर मनाइसकेको मान्छेहरू। कस्तो भयो त दादा तपाईँलाई?
हल्का जाडो जाडो तर फ्रेस हुनको लागि नै आएको हामी घुम्नलाई, धेरै दिनपछि घुम्न आएको छौँ।
र नै
त्यही हो,
तँलाई कस्तो भइरहेको त?
राम्रो लाग्यो,
हल्का जाडो जाडो यता चाहिँ
जाडो
मात्रै। अब हामी चाहिँ फोटो खिच्न जाँदैछौँ।
धेरै जाडो अन्त भन्दै त मलाई त जाडो पनि हुँदैन, मजा लागिरहेको, रिग्रेट हुन्छ भन्दै त।
पानी परेकै छैन हाम्रो साइड जाउँ न।
उयो अगाडि पिरो छ यो अगाडि मलाई एकचोटि फोटो खिच्दैन नि यहाँ।
अनि अलिक फास्ट बोल्न।
अब यहाँ चाहिँ हामी यो फोटो खिच्छौँ।
जाउँ त
अब त्यही हो, एकछिनतिर भेट्छु।
उयोबाट खिच्दै ल।
हामी आइसकेको छौँ भेडेटार। भेडेटारको अब हामी भ्यू टावरतिर लाग्दैछौँ। अनि अहिले चाहिँ भेडेटारमा हुस्सो लागेर केही देखिँदैन, बाटो नै अलमल्ल हुन्छ, कता जाम नजाम देख्न सक्नुहुन्छ। ए यहाँ बाटो भयो हुस्सो लागेर। यहाँ सानीहरू फोटो खिच्दैछन्, यता बहिनीहरू फोटोसुटहरू गर्दैछन्। यता देख्न सक्नुहुन्छ पुरै हुस्सो लगाएर केही देखाउनै मिलेको छैन, हेर्नु त केही देखाउनै मिल्दैन, हुस्सै हुस्सो लगाएर हेर्नु। अनि यहाँ ढुङ्गा राखिदिएको रहेछ नयाँ नयाँ, त्यहाँ फोटो खिच्दैछन्। यहाँ फोटो चित्त नबुझेर यहाँ कति हजारवटा भइसक्यो होला। अब म चाहिँ
ए शीतल
होइन बर्थडे काको बेला
उहाँ डाँडातिर जानेछु, डाँडाबाट खिच्नेछु। सो गाइज, म यहाँ डाँडामा आइपुगेको छु। पानी शीतले परेर पानी भिजाइसकेको छु। अनि म तपाईँहरूलाई यहाँको सिन देखाउँछु, तर यहाँको सिन देखाउनु खोज्दाखेरि यहाँ हुस्सोले देखाउनै देखेको छैन क्या। हुस्सो आमामा राम्रो राम्रो। यहाँ हेर्नु त बाटो यहाँ तल छ, तर देखाउनै मिलेको छैन। यता घरतिर घरै घर छ, यता तल केही मिलेकै छैन।
जङ्गल जङ्गल, तर यो हुसो गयो भने चाहिँ दामी देखिन्छ। अब मेसीको बर्थडेको दिन हामी घुम्न आएको छौँ होइन, सेलिब्रेट गर्न। सो रिफ्रेस हावा, मस्त हावा आउँदैछ, देखिँदैन हौ हुसोले। सानीहरू उहाँ छ, केही देखिँदैन। हात हलाउ त, देखिएन सेतो लुगाले झन् हुसोले। सो मस्त होइन, चिसो चिसो हावा, फ्रेस भएर आएछु, दम आइरहेको छ। अब केक ल्याएर यहीँ काटौँ कि के हौ मेसीको। अब यहाँ केक पाउँछ कि पाउँदैन फेरि भेटेर म लेट्सी पाएँ भने अब सेलिब्रेट गरौँला होइन, केक सेक काटिकन होइन मस्तले। पाएन भने अब के भन्नु, त्यही अब नर्मली। सो त्यही हो, अब भ्यू टावर र अनि एउटा ठाउँ जाऊँ भनेको, अब त्यो ठाउँ खोज्नुपर्ने छ। यो हुसो लगाएर अत्तो पत्तो सोध्दै सोध्दै जानुपर्ने हुन्छ। त्यही हो, अब खाजा खाने बेलामा तपाईँलाई भेट्नेछु।
यहाँ खाजा खाँदैछौँ, बिचमै सम्झेको क्या हामीले त भ्लग बनाउनै बिर्स्यौँ। अनि यहाँ चाहिँ खाँदैछौँ, यहाँ मोमो, थुक्पा, चाउमिन।
चाउमिन मोमो
कस्तो छ भन त
ए राम्रो।
तपाईँलाई?
बाबा
मलाई त मोमो त अलवेज मिठै लाग्छ होइन। खाजा खाएर आइसकेको छौँ। अनि यहाँ एकछिन फोटो खिच्न पनि गएको थियौँ हामी। अनि त्यहाँदेखि अब चाहिँ अर्को ठाउँ जाँदैछौँ।
के अरे हाम्रो कस्तो राम्रो राम्रो फोटो छ हेर्नु।
थम्बनेलहरू हेर्नु होला होइन, यस्तो राम्रो राम्रो आउँछ कि। अनि भेडेटार चाहिँ आउनु होला गर्मीको महिनामा होइन। जहाँ जहाँ दमक भयो, यहाँ धरान भयो, इटहरी भयो,
ए अहिले त हुस्से हटेको हो नि, कति धेरै थियो हुस्से।
छिनछिनमा वेदर चेन्ज हुने हुन्छ होइन। अनि अम्दा चाहिँ अगाडि अगाडि हुनुहुन्छ।
यो हाम्रै पहाड जाने ठाउँ हो।
अनि यो चाहिँ हाम्रै पहाड जाने बाटो हो, एक नम्बर राम्रो छ होइन। यता आऊ अम्दादा, यहाँ भन्नु न कस्तो भयो आज।
आउनु चाहिँ
बबाल भइरहेको छ अहिले चाहिँ, मजा आउँदैछ।
अनि अब चाहिँ फेरि हामी कहाँ जाँदैछौँ अरे दादा? View tower. अनि अघि गएको होइन भ्यू टावर, माथिबाट देखाउँछु होइन। अझै माथि जानु छ हामी, छिटो कुद्न।
शीतल चार्ज छैन त,
चार्ज जस्तै छैन हामीसँग चाहिँ होइन।
अझै फोटो खिच्नु पर्ने भनेको अझै माथिबाट खिच्नुपर्छ।
हामीले चाहिँ अझैसम्म फोटोले पुगेको छैन। म त पुगिसकेको, मेरो त राम्रो राम्रो आइसक्यो, मेरो दिदीको चाहिँ पुगेको छैन।
मेरो पनि राम्रो त राम्रै आइसक्यो, तर मलाई अझै खिच्नु मन लागेको छ क्या।
हामीले चाहिँ लुगा एक्सचेन्ज गरेको, किनभने मलाई यो लुगामा खिच्न मन थियो, यसो यो लुगामा खिच्न मन थियो, त्यसैले हामीले एक्सचेन्ज गरेको।
ए हामी त यही बाटो आएको, यही बाटो जानु फेरि
ओइ
कतिखेर आएको यता? आएको छैन।
लागि आएको थिएनौँ हामी।
ए
हामी शङ्ख मन्दिरनिर आएको छौँ भेडेटारको।
राम्रो छ यहाँ भ्यूहरू हेर्नु सङ्गम, तपाईँलाई म आएर देखाउँछु।
अनि यहाँ फोटो खिच्ने भनेर यहाँ डिएसएलआरबाट यहाँ
म त कहिले छैन हौ दमक त कसम भनेको यस्तो राम्रो भइरहेछ यहाँ।
25 गोटा रहेछ।
हेर्नु
काठमाडौँमा 20 गोटाले खिचेको थियो हामीले, कति 200-300मा हामीले
यस्तो सेतो न सेतो हुस्सु लागिरहेको छ।
आशिका
म त
25-30वटा खिचेको थियौँ।
तामाङलाई बोलाउनु पर्ला जस्तो छ।
पछि यतै घर बनाएर बस्नु
यो
अनि अब शङ्ख मन्दिर, अनि यहाँ भुसो लाएर म केही देखिँदैन। यहाँको ब्याकग्राउन्ड हेरौँ भनेको सिनहरू, यहाँ फोटो खिच्यौँ भनेर पर्खेको, यहाँको यहीँ देखिँदैन। घर हेर्नु अगाडि कस्तो देखिँदैछ। यहाँ छ सानी, यहाँ छ रजनी। अब के भन्नु, यस्तै छन् हालत होइन। यस्तोमा आयो, यो हुस्सोले गर्दा खराब भयो। सस्तो सस्तो पाउँछ।
हामी चाहिँ अहिले चाहिँ यता चटपटे सटपटे खाएर घुमेर सुमेर त्यो मन्दिरहरू पुगेर आइसकेको छौँ। अब चाहिँ हामी उता घर जानु लागेको, घर होइन आज चाहिँ इटहरीमै बस्ने हो। अनि
गाई चाहियो कस्तो जाडो जाडो लाग्छ हौ।
5 बजिसक्यो अहिले चाहिँ। अब गाडी पो पाउँछ कि पाउँदैन। अहिलेसम्म पनि यस्तो हुस्से लागिरहेको छ, देख्न सक्नुहुन्छ। क्यामेरामा मजाले देखिरहेको छैन, तर रियलमा त
रियलमा त
इटहरी आइसकेको छौँ। अमित दादाको दिदीको घरमा आएर पनि फ्रेस भइसकेर पनि बसिरहेको छौँ।
अब हामी घरतिर लाग्ने छौँ। अनि खानासाना टक्क खाएभरि हामी जाँदैछौँ। अहिलेको यस्तै 11को 11:30को घाममा हिँड्दैछौँ।
हामी चाहिँ दमक आइसकेको छौँ। अनि त्यहाँदेखि त्यो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching this video. नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु हस्त। बाई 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 भन्नु। ओ बाई बाई भन्नु।
Bye bye.
दिदी चाहिँ अगाडि छ अब त। चलो बाई बाई।